अनि बिचरा अब हेरौँ सपोर्ट कतिको आउँछ त्यो अनुसारले हो। होइन, अब यस्तो हो नि त, धोबी हान्नुलाई पनि धोबी पनि त खानु पर्यो नि। हिजो पनि त अब सपोर्ट आएको हो मलाई त्यति धेरै होइन, तर मैले पनि त पनिसमेन्ट गरेको हो। मैले त झन् हार्ड पनिसमेन्ट गरेको अझ उहाँले भन्दा। मलाई त त्यो कति हार्ड भयो होला तेल हालेर हेर्नु त, आँखा नदेखेर आँखा कस्तो गाह्रो भएर झन्डै चिप्लेर लडिनँ बाथरुममै। त्यसमाथि नुहाउनलाई कत्रो बेर लाग्यो, कति धेरै टाइम लाग्यो, कपडामा त्यति नै तेल त्यति नै भयो। बिहानमा तेल तर परिरहेको थियो बाहिर, पानी चाहिँ सुकेछ, तेल चाहिँ पुरै तर परेर अनि सब पुछेको। अब बिहान कि दिउँसोमा भनौँ न, तेलै तेल सबैतिर एकदम गाह्रो हुँदो रहेछ तेलको पनिसमेन्ट चाहिँ। रुबिनजीलाई चाहिँ इजी नै भयो होला होइन त्यो तेलको पनिसमेन्ट, किनभने कपाल छोटो छ नि त, उहाँले आँखा पुछिहाल्नुहुन्छ, कपाल छोटो छ। मेरो त कपाल लामो छ, तपाईँलाई मलाई त गाह्रो हुन्छ नि त तेल त सबै कपालमा लागेर। रबिनजीको त गइहाल्यो छोटो कपालले गर्दाखेरि। अनि आँखा त्यति धेरै पोल्दो रहेछ क्या त्यो तेलको कारणले चाहिँ। तपाईँको त तेलभन्दा त त्यो हिलो त कहाँ हो कहाँ हो र राम्रो हिलो त। हामी त जे होस् हिलो माटो गरेको मान्छे हो नि त। अब गाउँघरमा तपाईँको हिलोमा त्यत्रो धान रोपेको हिलोमा लडीबडी गरेको मान्छे हो नि त। हिलो त पानीले कति सजिलै पखालिदिन्छ एकैछिनमा, तर तेल त्यस्तो हुँदैन रहेछ कि। तिनचोटि साबुन लाएर जिउ लाउँदा पनि तपाईँको तेलको च्यापच्यापी भएको थियो। तेल त्यस्तै टाउकोमा झन् कति टाइम लाग्यो नुहाउनलाई, अनि अब त्यति नै तेलै तेल चारैतिर भयो। त्यो त एकदम गाह्रो रहेछ कि, बरु हिलो खनाउन सजिलो रहेछ त्यो हेरिकन त। अब यहाँ माटो भइदिए बरु माटो सजिलो हुने रहेछ, तेल त लास्टै गाह्रो रहेछ तेलको पनिसमेन्ट त। ओ हानिदिनु भयो, कसले हान्नुभयो? ओहो मैले देखिनँ। अब माटो किन्न कहाँ पाइन्छ हजुर माटो र त्यतिकै त बेचेर नराख्दैन नि हजुर माटो। होइन, माटो त पाइन्छ अन्त गयो भने त खाली ठाउँहरू अन्त अन्त हुन्छ नि, उता भित्री भित्री ठाउँहरूमा त माटो जति पनि पाइन्छ नि, ल्याउनु चाहिँ पर्यो। दुई चार बोरा यसो खनेर ल्याउँदा त अब गाउँतिर जाँदा त भइहाल्थ्यो। अब काठमाडौँ पनि गाउँ गाउँ छ, अलिक भित्री भित्री ठाउँ खाली ठाउँमा यसो माटो खोतालेर ल्याउन त मिलिहाल्छ। अब जाने पो कहाँ भन्ने हो, माटो पाउँदै नपाउने भन्ने त होइन। हामी चाहिँ अब यस्तो सेन्टरमा बसेको छौँ न्यु रोड जस्तो ठाउँमा, यहाँ चाहिँ पाइँदैन। अब अन्त त पाइहाल्छ नि, किनेर राख्नु न भन्नुभएको छ, माटो कहाँ बेच्न राख्छ हौ। हँसाउनु भयो क्या माटो किन्नु भनेपछि चाहिँ। Thank you, welcome विकास। हुन्छ त भन्नुभएको छ। होइन, अब माटो किन्ने त्यो भन्दा पनि अब कतै के ऊ खनेर लिएर चाहिँ राख्दा चाहिँ हुन्छ। अब बोकेर ल्याउनु पर्यो नि त फेरि, नहुने भन्ने त छैन। रातो माटो भन्नुभएको भेडासिङमा पाइन्छ नि, हो नि पाइन्छ त्यो त, तर कति यति यतिको 20 रुपियाँ पाउँ पर्छ, यति यतिको। त्यो त मैले पनि कता किनेर लिएको थिएँ, पोहोरको साल तिहारको लागि किनेको थिएँ, मैले पनि किनेको छु। कता चाहिँ छन् चाहिँ छ, तर थोरै छ, यति यति जति छ, यति यति जति माटोको चाहिँ 20 रुपियाँमा किनेको थिएँ। I miss you why म मोनी म ल्याइदिन्छु र। Thank you Dhanrajji. रबिनको धोबी हजुर हजुर।
ल गाइस, सपोर्ट गरौँ न है। हाम्रो पनि यसो रमाइलो गरौँ यहाँ। पनिसमेन्ट भनेको भएन त हौ साथीहरू, डबल ट्याप गरिदिनुहोस् न ल। यसो हामीसँग बुस्टिङ कलेक्ट गरौँ ल गाइजहरू, बुस्टिङ धेरै काम लाग्छ, तर हामीसँग बुस्टिङै थिएन हिजो पनि। हिजोको कुन भिडियो फर युमा खोइ थाहा भएन, मैले त हेरेको छुइनँ है, फुर्सदै भएन मलाई त हेर्ने। पर्दैन हजुर, पर्दैन। Thank you. Thank you so much. Thank you so much, Dhanrajji. Thank you so much. Thank you so much. Thank you so much Dhanrajji, यत्रो सपोर्ट दिनुभएकोमा thank you. कपडा नि च्यातियो। आया। के लेख्नुभएको विष्णुजी? के गर्नु, ठुलोको नै जमाना छ भन्नुभएको छ।
पेट्रोल चाहिँ हालिरहेको थियो, ट्याङ्की वास गर्दैन भनेर।
लुगा च्यात्दै रहेछ।
हेरिरहेको छु, मोबाइल त्यहीँ राखेको छु। लुगा च्यातिरहेको रुबिनजीले।
पोजिसन गर्दै भन्दैछ त त्यहाँ।
है गाइस, त्रिपल त्रिपल।
ए, साहुले मिलाइदिन्छ क्या, टेन्सन नगर्नु न। भोलि जाने बेला हिसाब गर्नु। ल ल ल, यता बस्नु, आउनु। यहाँ बस्नु। के खाने खाना? पस्क्यौँ कि चिकन खाना? गरम पर्छ चिकन? रेडी छ? ल।
हजुर, उहाँकोमा अलिकति बढी हल्ला छ आज। मैले म्युट राख्दैछु है, हल्ला धेरै भयो।
पेपर वर्क पनि ढिला गरिदियो।
धेरै डिस्टर्ब आएको छ कि, त्यही भएर अघिदेखि मैले म्युटमा राखिरहेको छु कि। पुरै होटलमा रहेछन् अनि पुरै हल्लै हल्ला आइरहेछ कि, साउन्ड धेरै भएको। पहिले त कोठामा बसेर लाइभ बस्नुहुन्थ्यो, आज होटलमा हुनुहुँदो रहेछ।